उपत्यकामा यस्तै नेताहरू दुई चारजना जन्मिनुपर्छ। डराएर हुन्न कि एकले अर्काको त आश गरेर बस्ने नि होइन के, लागेपछि गर्ने, गल्तीलाई किन छोड्ने र?
उपत्यकामा कि नेपालभरि नै?
खोज तलास गरेर सिकाउनु पर्छ अब ठुल्ठुला नेताहरूलाई।
निकाल्नु होला, सक्नु होला उहाँले?
सक्नुहुन्छ नि किन नसक्ने, जनताले साथ दिएपछि सकिहाल्नुहुन्छ नि। उहाँलाई त्यही हो, यसै गरी निरन्तरता दिने, अबको 5 वर्ष नै सारा जनताले उहाँलाई नि भोट दिएर जिताउने, त्यसपछि बल्ल उपत्यका हेर्न लायक हुन्छ।
हस् हस्, धन्यवाद।
राजधानी भन्नै नसुहाउने भयो कि
ए भनेपछि अब केही भने सुधार हुन्छ भन्ने यहाँलाई लागेको छ होइन त?
सुधार हुन्छ।
अब एक किसिमले देशको विकास भएको राम्रै हो, एक किसिमले अब गरिब जनतालाई गाह्रो भयो त्यो नराम्रो हो होइन। पछिको लागि सोच्दा सबै राम्रै हुन्छ होला। सबैजनाले अब बुझ्नु पर्यो, यो दुःखको बेलामा मान्छे आत्तिनु भएन होइन। अब यसलाई कसरी हुन्छ सङ्घर्ष गर्नु पर्यो। एक किसिमले अब बिना कसैले अब नक्सा मिचेर बनाएको छ, हिँड्नलाई बाटो साँघुरो छ होइन। अब दुःखै छ जनतालाई, जे गरे पनि दुःखै छ। सम्पत्ति हुनेलाई जहाँ गए नि राम्रो छ, सुख छ, नहुनेलाई जहाँ गए नि दुःख छ, हो कि होइन? अब उहाँहरूलाई त आएको रहेछ नि त सूचना। अब अहिले हेर्नु उहाँ त्यसरी सामान बिजोग बनाएर राखिदिएको छ होइन। मेरो दिदीबहिनी हो उहाँहरू। अहिले 2 दिन दुःख हो, दुःख भएर आत्तिनु हुँदैन, किनभने उहाँले नि अब कानुन विरोधी सबै कानुनमा प्रोसेसमा गएर नक्सा पास गरेर राम्रो गरेको भए त राम्रै हुन्थ्यो नि। अहिले यो नभँदै आउँदैन थियो नि त होइन। अब अहिले असन हेर्नु कति राम्रो भएको छ, हामी हिँड्नु पाएको छ खुल्ला भएर। हामी सबैजना लागि पर्नु नि पर्छ यस्तो कुरामा। दुःख छ नि हामीलाई, हिँड्दा कति जाम हुन्छ हेर्नुहोस् त। अब यहीँ रोड सफाइरहेछ, समस्या हुन्छ।
फुटपाथकै कारण कति रोड सडकमा घर छेउ भएको कारणले पनि समस्या हुन्छ नि।
जे गर्नुभयो राम्रो गर्नुभयो, जनताको लागि अलिकति हेरेर हितमा राखेर व्यवस्थित गरिदिनु होला, भएको कुरालाई सम्भव गरिदिनु होला होइन। अरू पनि धनी मात्रै बाँच्नुन्, गरिब नमरुन्, उनीहरूको लागि नि एउटा केही व्यवस्थित होला। उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। अहिलेको दिनमा मान्छेले ए राम्रो गरेन भन्छ, भोलिको दिनमा यही काठमाडौँ खुल्ला देख्दा बाहिर विदेशमा जस्तो यहाँ पनि हुँदाखेरि राम्रो होला।
यहाँ महानगरपालिकाको डोजर चलिरहेको थियो होइन, यहाँ हेरिरहनु भएको थियो। कस्तो लाग्यो यहाँको महानगरपालिका काम विशेष गरी यहाँलाई?
एकदम राम्रो छ, एकदम खुसी लागेछ। उपत्यकामा यस्तै नेताहरू दुई चारजना जन्मिनुपर्छ। डराएर हुन्न कि एकले अर्काको त आश गरेर बस्ने नि होइन के, लागेपछि गर्ने, गल्तीलाई किन छोड्ने र?
उपत्यकामा कि नेपालभरि नै?
छोड्नु भएन नि त,
भनेपछि यो सबै गल्तीहरू चाहिँ गरिरहेको छन् भन्ने यहाँलाई देख्नुभयो अहिले त, छर्लङ्ग हुनुभयो।
भयो। अझ भित्रभित्र सबै केलाउने के, अब यो त सुरुवाती भयो, सबै कुराहरू केलाउनु पर्छ।
के लाग्छ तपाईँलाई, बालेन शाहले सबै गल्तीहरू सबै त्यस्ता भित्र भएका घोटालाहरू सबै निकाल्नु होला?
सबै खोज तलास गरेर सिकाउनु पर्छ अब ठुल्ठुला नेताहरूलाई।
सक्नु होला उहाँले?
सक्नुहुन्छ नि किन नसक्ने, जनताले साथ दिएपछि सकिहाल्नुहुन्छ नि।
भनेपछि जनता एक, बालेन शाह एक्लो हुनुहुन्छ, जनता साथमा छ।
जनता सब साथमा छ, काठमाडौँ उपत्यकाको सारा जनता साथमा छ।
ओके, अहिले यहाँको यो यसो हेर्दाखेरि
सर डराउनु भएन, दुई चार दिनलाई ल भयो भने छोड्नु पनि भएन कि, निरन्तरता दिनु पर्यो, केलाउनु पर्यो। गल्ती जति सबै केलाएपछि त अनि पछि त गर्नै परेन नि।
यो यसो हेर्दाखेरि गल्ती त देखियो नि त होइन, यहाँभन्दा अघि गर्नुपर्ने काम रहेछ नि यो त, किन नगरिरह होला?
त्यही त
यहाँलाई के लाग्छ यो अघिका नेताहरूले?
पहिला पुरानो त्यही हो, भ्रष्टाचार भयो होला नि। अब यहाँ पार्टी पार्टी बिचमा अब यत्तिकै त अब घरहरू बनेनन्, जहाँसम्म लाग्छ त्यो नियम विपरीत भएन, तर कतै नियम भयो, कतै अब दुरुपयोग भयो, कतै भ्रष्टाचार भयो।
भनेपछि शक्तिको दुरुपयोग गर्नाले यो समस्या आएको भन्नुहुन्छ
भ्रष्टाचारै यो सबै।
है?
पहिला त
ल बालेन शाहलाई के भन्नुहुन्छ?
उहाँलाई त्यही हो, यसै गरी निरन्तरता दिने, अबको 5 वर्ष नै सारा जनताले उहाँलाई नि भोट दिएर जिताउने, त्यसपछि बल्ल उपत्यका हेर्न लायक हुन्छ।
हस् हस्, धन्यवाद।
राजधानी भन्नै नसुहाउने भयो कि
ए भनेपछि अब केही भने सुधार हुन्छ भन्ने यहाँलाई लागेको छ होइन त?
सुधार हुन्छ। सुधार हुन्छ।
हस्, धन्यवाद।
उहाँले छोड्नु भएन बिचमा, उहाँलाई खुट्टा तान्न त तानिहाल्छ नि, विकास गर्दा राम्रो काम गर्नलाई त तानिहाल्छ नि उहाँले।
ओके, हस्, धन्यवाद। किन त्यो खुट्टा तान्ने प्रवृत्ति चाहिँ किन रहेछ, के होला खासमा, के लाग्छ तपाईँलाई?
त्यो अब नेपालमा पहिल्यैदेखिको त जन्मेको त हो, दुई चारजना त अलिकति के स्ट्रङ व्यक्ति नजन्मेरै हो।
चलन हो, चलन हो।
एक्लै अर्का कुरा सुन्ने, भ्रष्टाचार गर्ने, पैसामा लिप्त के छ र यहाँ? त्यही हो।
बालेन शाहले ठुला ठुला उद्योगपति, ठुला ठुला चाहिँ सङ्घ संस्थाहरूलाई पनि यति बेला 24 घन्टाको अल्टिमेटम दिनुहुन्छ कि उहाँहरूले?
सरकारी कार्यालयदेखि लिएर सबै हेर्नुभयो नि त उहाँले, कसैको कुरा नसुन्ने।
यहाँ उहाँको आँटलाई चाहिँ
उहाँको पार्टी नि स्वतन्त्र, काम पनि स्वतन्त्र हुनु पर्यो।
स्वतन्त्र है, स्वतन्त्र भएर यो काम भयो त त्यसो भए
कसैको कुरा त्यही हो, पार्टी पार्टी भए जहाँसम्म लाग्छ विवादै हुन्थ्यो त्यहाँ।
विवादै हुन्थ्यो।
हस्, धन्यवाद यहाँलाई। दिदी नमस्ते।
नमस्ते।
अहिले यो महानगरपालिकाले भर्खरै यहाँ डोजर चलाएर गयो होइन, विशेष गरी पछिल्लो समयमा स्वतन्त्रमा आएका मेयर बालेन शाहको कामलाई यहाँले कसरी हेर्नु भएको छ दिदी?
हजुर, एक किसिमले राम्रै हो, एक किसिमले नराम्रो पनि हो होइन। देशको अब एक किसिमले देशको विकास भएको राम्रै हो, एक किसिमले अब गरिब जनतालाई गाह्रो भयो त्यो नराम्रो हो होइन।
राम्रो के नराम्रो के भन्नुहोस् त?
पछिको लागि सोच्दा सबै राम्रै हुन्छ होला, सबैजनाले अब बुझ्नु पर्यो। यो दुःखको बेलामा मान्छे आत्तिनु भएन होइन। अब यसलाई कसरी हुन्छ सङ्घर्ष गर्नु पर्यो। एक किसिमले अब बिना कसैले अब नक्सा मिचेर बनाएको छ, हिँड्नलाई बाटो साँघुरो छ होइन, अब दुःखै छ जनतालाई, जे गरे पनि दुःखै छ, कमाएर खानेलाई पनि दुःखै छ। अब सम्पत्ति कोही हुनेले रोकछोक गरेर राखेको छ, ओगटेको छ, त्यो नराम्रो हो होइन। सबैलाई समयअनुसार सदुपयोग गर्नुपर्छ। अब मान्छेले बाल खानको लागि जताभावी बाटोमा टहडा बनाएर बाल खाएको छ, मेरो हो भनेर कब्जा गरेको छ, त्यो नराम्रो। अब तर घरपेटीले अब तपाईँको सूचना दिए अनुसार भनिदिनु पर्थ्यो। अब मेरो यहाँ दिदीबहिनीहरू पनि परेको छ होइन। अब हिजो अस्ति नै घरवालाहरूले चाहिँ बुझ्नु पर्थ्यो, ट्याम दिनु पर्थ्यो। उहाँहरूलाई सूचना आएपछि अब अहिले हेर्नु यसरी भद्रगोल पारेको छ होइन, त्यो नराम्रो हो।
भनेपछि घरबेटीहरूले यो कुराहरू थाहा हुँदा हुँदै एक त नभन्ने घर बाहर बस्नेलाई र अर्को कुरो अतिक्रमण पनि गरेर आफ्नो घर बनाउने त्यो कुरा चाहिँ बालबालालाई थाहा हुँदैन।
हुँदा हुँदै नभन्ने थाहा हुँदैन। अब बिचरा भाडा तिर्ने मान्छे त भाडा तिरिराखेको छ नि होइन।
त्यसको लागि
उहाँहरूले अस्तिदेखि भनिदिएको भएदेखि यसरी अहिले रोडमा सामान ल्याउँदैन थियो हो कि होइन। अब यसरी बिजोग भएको छ, जनता जे गरे पनि जनतालाई दुःख हो। सम्पत्ति हुनेलाई जहाँ गए नि राम्रो छ, सुख छ, नहुनेलाई जहाँ गए नि दुःख छ हो कि होइन। अब उहाँहरूलाई त आएको रहेछ नि त सूचना। अब अहिले हेर्नु उहाँ त्यसरी सामान बिजोग बनाएर राखिदिएको छ होइन। मेरो दिदीबहिनी हो उहाँहरू, अब आफन्तै परेछ,
तपाईँको आफन्तै भन्नुहुन्छ उहाँहरू। ए उहाँलाई के थाहा रहन्छ दिदी यो यस्तो भएको भनेर?
थाहा रहेन रहेछ, थाहा रहेन रहेछ। अहिले मलाई नि हतार हतार फोन गरे गरे गऱ्यो, बोरा दुई चारवटा लिएर आउन भनेर। मेरो दिदी हो, मैले अब यसो चिनजान भइरहेको सहयोग गर्न लागेको हो म यहाँनिर।
अब अहिले महानगरपालिकाको मेयर साहब बालेन शाहको जुन अभियान छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर,
अहिले दिदीको आफन्त पर्नुभयो, उहाँको घर भत्कियो अथवा समस्या आयो, त्यो आफ्नो ठाउँ छँदैछ, तर पनि उहाँले जुन चाल्नु भएको कदम चाहिँ यहाँलाई कस्तो लाग्छ खासमा विशेष गरी?
भाडामा बस्ने चाहिँ मेरो आफ्नो मान्छे राम्रो छ, भोलिको लागि सबैलाई राम्रो हुन्छ होइन। अहिले दुई दिन दुःख हो, दुःख भएर आत्तिनु हुँदैन, किनभने उहाँले नै अब कानुन विरोधी सबै कानुनमा प्रोसेसमा गएर नक्सा पास गरेर राम्रो गरेको भए त राम्रै हुन्थ्यो नि। अहिले यो नभँदै आउँदैन थियो नि त होइन। अब अहिले असन हेर्नु कति राम्रो भएको छ, हामी हिँड्नु पाएको छ खुल्ला भएर। अलिकति चाहिँ अब जनतालाई गरिबलाई अलिकति सहारा एउटा दिएर अझ कुनै ठाउँमा व्यवस्थित गरेर यो गरिब भएको मान्छेहरूलाई, दुःख पाएको मान्छेहरूलाई एउटा ठाउँमा एउटा बासबोर कर तिरेर भाडा लिएर होइन, त्यो गर्दा अझ राम्रो हुन्थ्यो मेरो विचारमा।
भनेपछि के एउटा अर्को व्यवस्थाको पनि अभियान चाल्नुपर्छ बालेन शाहले भन्ने यहाँलाई लाग्छ?
बालेन शाहले गर्नुपर्छ, त्यो चाहिँ
किन उहाँले चाहिँ चाह्यो भने गर्न सक्नु होला उहाँले?
गर्नु सक्नु होला। अब यस्तो राम्रो काम भएपछि त कोही मान्छे राम्रो पनि छन्, कोही नराम्रो, कोही राम्रो भन्ने पनि छन्, कोही नराम्रो भन्ने पनि छ होइन। दुःख भनेको सबैले गरेर खानुपर्छ, खानु पाउनु पनि पर्छ। ठाउँमा एउटा व्यवस्थित गरेर यो गरिब जनतालाई एक ठाउँमा यसो एउटा भवनै बनाएर होइन, अलिकति मिलाएर बाल अलि भाडा सस्तो गरेर यो बाटोमा बस्नेहरूले एउटा व्यवस्थित गऱ्यो भने झन् राम्रो नि। हामीलाई खानै पर्छ, तरकारी किन्नै पर्छ, होटलमा बसेर चिया नास्ता खानै पर्छ हो कि होइन, पर्छ नि। तर एउटा एक ठाउँमा व्यवस्थित गरिदियो भने झन् राम्रो मेरो विचारमा सबै।
भनेपछि अब जुन सपना थियो बालेन शाहले एउटा सुन्दर हराभरा नगरी काठमाडौँ बनाउने भन्ने, सायद सम्भव त पुरा होला।
हजुर होला, हुनु पनि पर्छ, हामी सबैजना लागि पर्नु पनि पर्छ यस्तो कुरामा। दुःख छ नि हामीलाई, हिँड्दा कति जाम हुन्छ हेर्नुहोस् त। अब यहीँ रोड सफाइरहेछ, समस्या हुन्छ।
फुटपाथकै कारण कति रोड सडकमा घर छेउ भएको कारणले पनि समस्या हुन्छ नि।
बुझ्नेलाई राम्रो हो, नबुझ्नेलाई नराम्रो हो। तर म चाहिँ एउटा कुरा यति मात्रै के भन्न चाहन्छु भने बालेन शाहलाई एक ठाउँमा एउटा गरिब मान्छेलाई पनि व्यवस्थित गरिदियोस्। यसरी भत्काएपछि कुनै ठाउँमा अब मिल्छ भने नक्सै पास गरेर एउटा पसल गरी खानेलाई गरी खानु पाओस्, मेरो चाहिँ त्यो भनाइ। म भएको भए म पनि सायद त्यही गर्थेँ होला,
भनेपछि तपाईँ बालेन शाहको ठाउँमा भएको भए त्यही गर्नुहुन्थ्यो?
एक ठाउँमा व्यवस्थित गरेर होइन, एउटा अब ठिक्क ठिक्कको ठाउँ बनाइदियो। जस्तो कालीमाटी जस्तो तरकारी बेच्ने अलिकति अब जस्तो यहाँ माछा पोखरीमा बाटोभरि तरकारी बेच्छ, त्यसलाई पनि एउटा व्यवस्थित गरेर गरी खाने त अब हामी पनि त खानु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
अब तरकारी त हामी बेच्न सक्दैन, अब खेतीपाती लाउनलाई त छैन, हामी किन्नलाई नि त ठाउँ चाहियो नि, हो कि होइन? व्यवस्थित गरिदियोस् क्या,
भनेपछि सम्पूर्ण चिजको व्यवस्थित भयो भने चाहिँ बल्ल सुधार हुन्छ।
भयो भने हामी पनि गर्छौँ। बाल तिरेर हामी पनि पाए, हामी पनि पसल राख्छौँ होला, मेहनत हामी पनि गर्थ्यौँ होला। अब यो जनताहरू गरिब मान्छेहरूले पनि गर्नु पाओस् न। अब हिजोको दिनमा काठमाडौँ आयो, व्यापार गर्यो, खायो, अब आजको दिनमा ठाउँ छैन, गाउँ फर्किनु पऱ्यो त नमजा भयो नि होइन। कुनै ठाउँमा अब यसो खाली ठाउँमा मिलाएर सबै गरेर व्यवस्थित गरिदियो भने राम्रो हुन्छ होला। मलाई आशामा म छु, गर्नुहुन्छ कि भन्ने आशा पनि छु।
त्यो आशा छ तपाईँलाई। ओके, अब बालेन शाहलाई यहाँको तर्फबाट सुझाव हुन त भनिसक्नुभयो, तैपनि सुझाव दिनु चाह्यो भने चाहिँ के दिनुहुन्छ उहाँ?
जे गर्नुभयो राम्रो गर्नुभयो, जनताको लागि अलिकति हेरेर हितमा राखेर व्यवस्थित गरिदिनु होला।
भएको कुरालाई सम्भव गरिदिनु होला होइन। अरू पनि धनी मात्रै बाँच्नुन्, गरिब नमरुन्, उनीहरूको लागि पनि एउटा केही बेसित होला। उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। अहिलेको दिनमा मान्छेले ए राम्रो गरेन भन्छ, भोलिको दिनमा यही काठमाडौँ खुल्ला देख्दा बाहिर विदेशमा जस्तो यहाँ पनि हुँदाखेरि राम्रो होला। अब हाम्रो जनताहरू काम छैन, विदेश जाएर जान्छन् होइन, यहीँ एउटा आफ्नो एउटा केही कल कारखाना बिजनेस भयो, जनताहरू हाम्रो नेपाली दाजुभाइ यहीँ गर्नु पायो भने राम्रो होला, म त्यही भन्न चाहन्छु।
त्यो सुझाव दिनु चाहनुहुन्छ।
हजुर, धन्यवाद।
हस्, धेरै धन्यवाद।